उहाँले व्यक्ति हेर्नुहुन्छ, उसको हृदय हेर्नुहुन्छ। मान्छेहरूले मानिस हेर्छन्, परमेश्वरले मानिसको हृदय हेर्नुहुन्छ र हृदय अनुसार जाँच्नुहुन्छ, त्यसै अनुसार काम गर्नुहुन्छ। प्रेरित 12 अध्यायको 5 पददेखि 11 पदसम्म। यहाँ पत्रुस झ्यालखानामा परेको कुरा छ। पत्रुसको झ्यालखानाको कुरा गर्दै गर्दाखेरि तपाईँ र ममा पनि कतिपय बेलामा अप्ठ्यारो परिस्थितिमा हुनसक्छ, सतावटको कारण, प्रभुको कामको कारण अथवा अन्य कुनै आफ्नै कारण पनि मानिसहरू जेलमा परेका हुन्छन्। पत्रुस एकपटक जेलमा परे, यो उनको कारणले होइन, त्यहाँका म जेलमा भेट्न गएकाको चाहिँ आफ्नै कारणले, आफ्नै भनौँ न अब खराबीको कारणले, आफ्नो गल्तीको कारणले, कानुन अनुसार दण्डनीय काम गरेको हुनाले उनीहरू जेलमा परेका थिए। तर यहाँ पत्रुस चाहिँ यसरी आफ्नो कारणले अथवा कसैको खराबी हानि गरेर जेल परेका थिएनन्। जब परमेश्वरको वचन बढ्दै गयो, पत्रुसले सुसमाचार प्रचार गर्दै गएर धेरै मानिसहरू प्रभुमा आउन थाले, तब शासकहरू अति आत्तिए। शासकहरूलाई डर लाग्यो, होइन अब यसले त सबै यो येशूपट्टि लाग्ने भए, हाम्रा कुरा कसैले पनि नसुन्ने भए भनेर उनीहरू चाहिँ एकदमै अत्तालिएका कुराहरूले गर्दाखेरि अब बरु यसलाई थन्को लगाइदिउँ, नरहे बाँस नबजे बाँसुरी, बाँसै नभएपछि के को बाँसुरी बज्ने, यसलाई लगेर जेलमा हालिदिएपछि त अब कुरा खत्तम होइन भनेर यहाँ चाहिँ जेलमा राख्न लागेको छ। त्यो हेरोद राजाले हो। हेरोद राजा अति कठोर राजा थिए र अत्याचारी शासक थिए। यिनले आफ्ना जनताको मन जित्न सकेनन्। जब राज्य तब टिक्छ जब जनताले राजालाई मान्दछन्, राजाको शासनलाई अनि आदर गर्छन्, राजालाई सपोर्ट गर्छन्। र हाम्रो नेपालमा पनि यस्तै भयो। 30औं वर्षदेखि मैले धेरै लेखहरू लेखेँ यसको बारेमा। 37 वर्ष 40औं वर्षसम्म पनि जनताका आफ्ना इच्छा भावनाहरूलाई शासकहरूले बुझेनन्। कुरा त्यही त थियो। उनीहरू आफ्नै ध्यानमा, आफ्नै मौज मस्तीमा, आफ्नै स्वार्थमा लिप्त रहे। जनता रुष्ट भए र शासकको विरुद्धमा उनीहरूले आए। बुलेटबाट होइन, ब्यालेटबाट उनीहरूले तह लगाइदिए, होइन त? बुलेटबाट पनि तह लाउन खोजेका थिए, तर बुलेटलाई स्वीकार गरेनन् मान्छेले, ब्यालेटमा मतदान गरेर, गोलीले होइन तर मान्छेको मतदानले गएर गुप्त मतदानले नै पाखा लगाइदिए। जब शासकहरू अत्याचारी हुन्छन् त्यसपछि तिनीहरूको राज्य टिक्दैन भन्ने कुरा मैले गर्न खोजेको। यहाँ पनि यस्तै हेरोद राजा अति दुष्ट राजा अनि यिनी अत्याचारी राजा थिए। अनि यहाँ चाहिँ हेरोद राजाले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानामा हालिदिए। जब यिनबाट धेरै ठुल्ठुला कामहरू भएको छ भन्ने राजाले सुने र यिनलाई चाहिँ अब राख्न हुँदैन भनेर समाएर लगेका हुन्। र निस्तार चाडपछि तिनलाई जनताका सामने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीका 4 टोलीको जिम्मा लगाइदिए। एउटा बिचरो पत्रुसलाई 4 टोली सिपाहीहरूको जिम्मा लगाएर, त्यो पनि एउटा ढोका दुईटा भित्र, त्यहाँभित्र पनि एउटा पहिलो ढोका, दोस्रो, तेस्रो, चौथो ढोका, होइन? अनि त्यसरी भित्री कोठामा लगेर अनि सिपाहीहरूले चाहिँ घेरेर ऊ बस्ने ठाउँमा चाहिँ हतियार बोकेर चाहिँ सुत्ने बाँधेर, साङ्लाले बाँधेर, चापी लगाएर बाँधेर चापी लगाएर राखेको घटना यहाँ छ। यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। आमेन। पत्रुसको निम्ति, सुसमाचारको निम्ति, प्रभुको कामको निम्ति उनले त्यत्रो दुःख कष्ट गरेका थिए र पत्रुस समातिएपछि सबैजनालाई धेरै नमिठो लाग्यो। अब अझै अमिलो लाग्यो भन्छ कतिले, होइन? नमिठो लाग्यो र मण्डलीको काम के? निरन्तर प्रार्थना गर्ने। आमेन। प्रार्थनामा शक्ति छ, होइन त? त्यसै कारण हामीले प्रार्थना गर्छौँ। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रातमा पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। चाडबाडको समयमा थुनेर राखे र अब जुन दिन बाहिर निकालेर ल्याउने थियो त्यो दिनमा हेरोद राजाले पत्रुसलाई मार्ने योजना बनाएको थियो। उसलाई बाहिर ल्याएर मार्ने योजना राखेको थियो। त्यही भएर नरहे बाँस नबजे बाँसुरी। यसरी मारेपछि त के को सुसमाचार? अब प्रभुका चेलालाई दुःख दिने विचार राखेको थियो। प्रभुलाई यो कुरा थाहा थियो। प्रभुको कामको निम्ति उनी जेल परेका थिए। अनि सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानको पहरा दिइरहेका थिए। त्यो रातमा आफ्नो ड्युटी त गर्नै पर्यो सिपाहीहरूले। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा जहाँ राखिएको थियो त्यो ठाउँमा ज्योति चम्क्यो। प्रभुका दूत त्यहाँ देखा परेर ज्योति चम्क्यो अँध्यारो रातमा, होइन? स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। ज्योति चम्क्यो अनि स्वर्गदूत आएर उनमा यस्तो कोखामा हिर्काए। कोखामा हिर्काएको होइन, यसो कोट्याएको, उठ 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 भनेर स्वर्गदूतले यहाँ भनेको कुरा। अनि छिटो उठ भनेर उठाए, जगाए। यसो हेरे, हेर्ने बित्तिकै ती तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। जब हेर्दै अनि साङ्लाहरू झर्लङ्ग, हातमा थिए साङ्ला, बाँधेका साङ्ला त थर्लङ्ग खसे। स्वर्गदूतले तिनलाई भने, लुगा लगाऊ, जुत्ता लगाऊ। कहाँ थिए अरे पत्रुस? जेलभित्र चार पाँचवटा त्यो साङ्लाका गे होइन ढोकाहरूभित्र दुईजना सिपाहीले हतियार यसरी लिएर सुतेको ठाउँमा कुरेर बसेको बेलामा स्वर्गदूतले आएर कोखामा हिर्काएर उठाएर कपडा लगाऊ, जुत्ता लगाऊ भनेर भनेको अवस्था यहाँ है। अनि तिनी निस्केर उनको पछि पछि लागे। उठेर निस्के, जुत्ता लगाऊ भने उठेर निस्के। स्वर्गदूतबाट गरिएको कुरो साँच्चीकै हो भन्ने तिनलाई थाहै भएन। यो त स्वर्गदूतले गरेका हुन् भन्ने कुरा चाहिँ थाहै भएन। सायद मैले निन्द्रामा कुनै सपना देख्दैछु भन्ने लाग्यो उनलाई। उठेको, कपडा लाएको, त्यत्तिकै होइन हिँडेको उनलाई थाहै छैन, तर दर्शन देख्दैछु भन्ने तिनले ठाने। के भने, म साँच्चै यसो गरेको भन्ने तिनले कल्पनै गरेनन्। त्यो जेलमा परेको मान्छे कसरी निस्किने, यिनलाई दर्शन देख्दैछु मैले भन्ने लाग्यो। पत्याउँदै पत्याएनन् पत्रुसले। अनि जब तिनी पहिलो र दोस्रो ढोकामा पहरा टोली नाघेर सहरमा पस्ने फलामे ढोकामा तिनी पुगे, पहिलो ढोका गयो, खुल्यो, जाने बित्तिकै स्वाट्ट खुल्छ, दोस्रो खुल्छ, तेस्रो पनि खुल्यो। तब त्यो ढोका आफै तिनीहरूका सामु उग्रियो र तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए र तुरुन्तै स्वर्गदूत तिनलाई छोडेर गए। गएर बाहिर गइसकेपछि गल्लीको बाटो भएर छेउमा जाँदा स्वर्गदूत त हिँड्दा हिँड्दै हराए। जब पत्रुसको होस खुल्यो तब थाहा भयो कि प्रभुले आफ्ना दूतहरू पठाएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो। आमेन। अनि जब तिनी आए होसमा, उनी त होसमै रहन्छन्। सपनामा म यहाँ पुग्दैछु वहाँ पुग्दैछु भनेर त्यस्तो कल्पना गरेका रहेछन् र जाँदा जाँदा एकैचोटि होसमा आए। आउँदाखेरि स्वर्गदूत पनि छैन, उनी त गए पल्तिर गएर कसैको घरमा पुगे। अब यहाँ मैले हजुरहरूसँग बाँड्न खोजेको कुरा चाहिँ, जब कुनै पनि व्यक्तिले आफ्नो सारा जीवन अर्पण गर्छ परमेश्वरलाई, त्यस मान्छेको निम्ति कुनै पनि उत्तम कुराको अभाव प्रभुले बनाउनुहुन्न र त्यस व्यक्तिलाई कुनै पनि हालतमा फसाउनुहुन्न। जब ऊ इमान्दार हो, जब यो प्रभुबाट भएको हो, जब यो प्रभुको निम्ति हो भन्ने मानिसलाई परमेश्वरलाई लाग्छ र मानिसलाई परमेश्वरले त्यसै छोड्नुहुन्न। चाहे आगो होस्, चाहे खोलामा होस्, चाहे जेलमा होस्, कुनै पनि अवस्थामा होस्, जस्तोसुकै अप्ठ्यारोमा होस्, जस्तोसुकै उसलाई फसाउने परिस्थितिमा होस्, उसलाई कहिल्यै पनि प्रभुले त्यो बन्धनमा राख्नुहुन्न, निकालेर आफ्नो महिमा लिनुहुन्छ। आमेन। यो कुरा चाहिँ हामीले पत्रुसको जीवनलाई हेऱ्यौँ भने पनि छर्लङ्ग हुन्छ। मैले आगोको कुरा निकालिहालेँ, आगोको कुरा पनि निकालिहाल्छु तपाईँहरूसँग। अहिले ठिकै छ, आगो त धेरै बल्यो नेपालमा पनि है। मैले तपाईँहरूसँग आगोको कुरा गर्दै गर्दाखेरि दानियल, शद्रक, मेशक र अबेदनगोको कुराहरूलाई, यो दानियलको पुस्तक 1, 2, 3 र दानियलको खोरमा जाकिएको कुरा पनि 6 अध्यायलाई तपाईँहरूसँग अलिकति समराइज गरेर म बोल्न चाहन्छु। परमेश्वरले मानिसहरूका लागि अचम्म र उदेकका कामहरू गर्नुहुन्छ र हाम्रो निम्ति ती नयाँ योजनाहरू बनाउनुहुन्छ। यर्मिया 29:11 त्यो कुरा भनेको छ। जे कुरा उहाँले, जुन योजनाहरू उहाँले बनाउनुहुन्छ त्यो हाम्रो भलाइ र उन्नतिको निम्ति बनाउनुहुन्छ र उहाँले आफ्ना काम पुरा गर्न विशेष व्यक्तिहरूलाई पनि खटाउनु भएको हुन्छ र उठाउनुहुन्छ तिनीहरूलाई। उनीहरूलाई खडा गर्ने मात्र होइन, उठाउने मात्र होइन, उनीहरूलाई चाहिने बल, शक्ति, ज्ञान, बुद्धि, दान, वरदान र कुनै पनि उत्तम कुराको खाँचो तिनीहरूलाई पार्नुहुन्न, यदि साँच्चै उहाँले काम गर्न चाहनुभएको भने। त्यसैले धर्मशास्त्रले के देखाउँछ भने मानिसहरूले परमेश्वरको काम गर्न अस्वीकार गरे भने पनि परमेश्वरले त आफ्नो काम जे निर्णय गर्नुहुन्छ त्यो गर्नुहुन्छ, तर मान्छेले अस्वीकार गरे पनि परमेश्वरले ढुङ्गामुढालाई उठाएर भने पनि आफ्नो काम लिन सक्नुहुन्छ। त्यो हामीले पनि पढिराखेको, जानिराखेको कुरा हो, होइन र? हो। यसले के हामीले यसबाट बुझौँ भने परमेश्वरको योजना मानिसको योजनाभन्दा ठुलो हुन्छ। मानिसले आफ्ना योजनाहरू बनाउँछ, हो, आफ्ना खुसीका योजना बनाउँछ, त त्योभन्दा महत्त्वपूर्ण र ठुलो योजनाहरू परमेश्वरले दिनुभएको हुन्छ। त्यसैले यी ठुला र महत्त्वपूर्ण योजनाहरू जान्नको लागि अथवा उहाँको अभिप्राय, उद्देश्य बुझ्नको लागि त्यति सजिलो त छैन होला। जो मान्छेले परमेश्वरसँग नजिकको सम्बन्ध, उहाँ हाम्रो अब्बा पिता हुनुहुन्छ नि त, पिता भनेर उहाँसँग आफ्ना पिताको जस्तो सम्बन्ध बनाउँछ, उहाँसँग नजिकमा रहेर उहाँका अभिप्रायहरू बुझ्न चाहन्छ, प्रार्थना गर्छ, त्यसै अनुसारको जीवन जिउँछ, परमेश्वरलाई मनपर्ने खालको जीवन। तब परमेश्वरले आफ्ना रहस्यहरू ती विश्वासयोग्य र उहाँमा नजिक हुने मानिसहरूको निम्ति मात्र प्रकट गर्नुहुन्छ। यो कुरा बाइबलमा खोज्यो भने उत्पत्तिको पुस्तकदेखि अब्राहमको कुरादेखि लिएर नोआको कुरादेखि लिएर होइन जताततै पाउनुहुन्छ। सबैले सबै कुरा पाउँदैन। उहाँले व्यक्ति हेर्नुहुन्छ, उसको हृदय हेर्नुहुन्छ। मान्छेहरूले मानिस हेर्छन्, परमेश्वरले मानिसको हृदय हेर्नुहुन्छ र हृदय अनुसार जाँच्नुहुन्छ, त्यसै अनुसार काम गर्नुहुन्छ। यहाँ बाइबलमा पनि, दानियलको पुस्तकमा पनि दानियलका साथीहरू शद्रक, मेशक र अबेदनगो यी तीनजना र दानियल चारजनालाई यिनीहरूलाई यरूशलेममा घेरेर बाँधेर बन्धुवाहरू, अपहरणमा परेकाहरू लिएर आएर बेबिलोनमा लिएर आइएका मानिसहरू हुन् यिनीहरू। अनि यिनीहरूको जीवनले साहस र परमेश्वरप्रति आज्ञाकारिताको एउटा अद्भुत र शक्तिशाली उदाहरण प्रस्तुत गर्छ। यी इजरायलबाट बन्धक बनाएर बेबिलोनमा लगिएका यी विदेशी मानिसहरू विदेशी देशमा, विदेशी संस्कृतिमा अनि अर्काको राजाको अधीनमा बाँचिरहेका थिए यी मानिसहरू। नबूकदनेसर जस्तो निरङ्कुश राजा, अत्याचारी राजा, जसको घमण्डले पछाडि गएर गाई भैँसीले जस्तो घाँस खानु परेको थियो। दानियलको पुस्तक 4 अध्यायमा गएर पढ्नुभयो भने राजाले घाँस खाएका कुराहरू देख्न पाउनुहुन्छ। म त्यहाँ जान्न। उनीहरूलाई राजदरबारमा सेवा गर्न छानियो। अर्काको देशबाट ल्याइएको हो। हेर्दा सुन्दर हट्टाकट्टा भएका मानिसहरू र राजदरबारमा सेवा गर्न भनेर ल्याइयो र यिनीहरूलाई अब राजदरबारमा सेवा गर्ने व्यक्तिहरू त हृष्टपुष्ट एकदम राम्रा सुन्दर चाहिए, ज्ञान र बुद्धि पनि यिनीहरूमा हुन पर्यो र यिनीहरूलाई पनि राजकीय खानदानका खानेकुराहरू, खुराकहरू खुवाऊ भनेर आज्ञा गरियो। अनि त्यहाँ उनीहरूलाई यो खानपिनको बन्दोबस्त परे पनि उनीहरूले आफ्नो परमेश्वरप्रतिको निष्ठालाई अथवा यहाँ दाखमद्यदेखि लिएर सबै कुराहरू खानु पर्थ्यो, मासुदेखि लिएर उनीहरूको रीति, उनीहरूको संस्कृति अनुसारका खाना खानु पर्थ्यो। हामी खाँदैनौँ, बरु हामी पानी र सागपात मात्र खान्छौँ भनेर यिनीहरूले भने। कहाँ हुन्छ त्यस्तो कुरा? भोलि तिमीहरू दुब्ला पातला देखियौ, तिमीहरू खोट देखियौ भने त भोलि हामीले राम्रोसँग तिमीहरूलाई हेरचाह नगरेको, तिमीहरूलाई राम्रोसँग नसिकाएको भन्ने कुरा हामीलाई हुन्छ र हामी नै आफै राजाको कारवाहीमा पर्छौँ, सायद हामीलाई मारिदिन्छन् राजाले। होइन, त्यसरी गर्न हुँदैन। हामीलाई त्यस्तो नभन्नुहोस्, हामी 10 दिन मात्र दिनुहोस् न त र त्यसपछि हामीलाई जाँच्नुहोस्। यदि हामी त्यो राजकीय खानेकुरा खाएर, खुराक खाएर बाँचेका, खाएका मानिसहरू र हामी कमजोर देखियौँ भने त्यसपछि तपाईँले त्यसै गर्नुहोला भनेर यो सिकाउने मान्छेलाई उहाँहरूले विश्वस्त तुल्याए र त्यो खानेकुरा 10 दिनसम्म उनीहरूले सागपात र पानी मात्र पिए। तर यस्तो परिस्थितिमा पनि उनीहरूले आफ्नो विश्वास र परमेश्वरप्रतिको निष्ठालाई त्यागेनन्। यसले के प्रश्न पार्छ भने मानिस जहाँ भए पनि, जस्तो परिस्थितिमा हुँदा पनि परमेश्वरप्रति विश्वासयोग्य रहनु सक्छ, रहनु पर्छ। हामी जहाँ हौँ परिस्थिति हेरेर त्यसै अनुसारको आफ्ना ट्याक्टिस लगाउने, आफ्नो बुद्धि लगाउने होइन, तर परमेश्वरप्रति विश्वासयोग्य भएर उहाँप्रतिको असल जीवन जिउने हुनुपर्छ भन्ने कुरा चाहिँ यी मानिसहरूको जीवनले देखाउँछ। त्यसपछि दानियल र उनका साथीहरूले राजकीय खाना खाएका मानिसहरूभन्दा उनीहरू अझै राम्रा हृष्टपुष्ट उनीहरू देखिए। अनि त्यसपछि अर्को कुरा चाहिँ ती मान्छेहरू स्वस्थ र बुद्धिमानी पनि देखिए। परमेश्वरले उनीहरूलाई ज्ञान, बुद्धि र समझ पनि दिनुभयो। हृष्टपुष्ट स्वस्थ मात्र होइन, समझ शक्ति र ज्ञान पनि दिनुभयो। विशेष गरी दानियललाई सपनाको अर्थ बुझ्ने वरदान दिनुभयो। दर्शनहरूलाई त्यसको अर्थ खोलिदिने ज्ञान परमेश्वरले दानियललाई दिनुभएको छ। परमेश्वरले उसलाई आवश्यक ज्ञान र अनुग्रह पनि दिनुहुन्छ भन्ने कुरा, चाहिएको शक्ति, बल, ज्ञान, बुद्धि दिनुहुन्छ भन्ने कुरा पनि यहाँ देख्न सकिन्छ। त्यसैले शद्रक, मेशक र अबेदनगोको जीवनमा घटेको सबैभन्दा प्रसिद्ध र सबैले बुझ्ने घटना चाहिँ आगोको भट्टीमा हो। यी मानिसहरू जब हुर्के, बढे अनि त्यसपछि आएर विभिन्न सेवाका कामहरूमा खटाइयो। सेवाको काममा खटाउँदा पनि यी मानिसहरू परमेश्वरप्रति विश्वासयोग्य थिए, तर यिनीहरूले कुनै पनि हालतमा अरू देवी देवताहरूलाई पुज्दैनथे। मैले यतिका वर्ष सेवकाईको दौरानमा धेरै मानिसहरूको घरमा गइयो, धेरै मानिसहरूलाई सुसमाचार सुनाइयो, धेरै मान्छेहरूलाई अनि अब उनीहरूका विभिन्न कुलतहरूबाट उनीहरूलाई सेवा गरियो। मैले पाएको चाहिँ के भने मानिसहरू जसरी हामीले परमेश्वरसँग भक्ति जीवन जिएका हुन्छन् भन्छौँ त्यस्तो रहेन रहेछ। उनीहरू भित्रभित्रै आफ्नै तालले हिँड्ने, आफ्नै जीवन जिउने, उतातिर बाइबल पनि पढ्ने, उतातिर हेराउन नि जाने, अब दुनियाँ कुराहरू गर्ने रहेछन्। त्यस्तो पनि देखियो। भन्दा मैले यहाँ शद्रक, मेशक र अबेदनगोको किन कुरा जोडेको भनेदेखि जुन मान्छेले निष्ठाको जीवन जिउँछ, भक्तिको जीवन जिउँछ, त्यसलाई परमेश्वरले आशिष दिनुहुन्छ र उसलाई परमेश्वरले छोड्नुहुन्न। मैले पत्रुसको कुरा ल्याउँ, यहाँ ल्याउँ, शद्रक, मेशक र अबेदनगो अथवा दानियलको कुरा ल्याउँ, कुरा त्यही हो र उहाँले कुनै पनि हालतमा छोड्नुहुन्न। राजा नबूकदनेसरले ठुलो मूर्ति बनाएर सबैलाई त्यसलाई ढोग्न आदेश दिए। मानिसहरूले के भने, शद्रक, मेशक, अबेदनगोको ज्ञान, बुद्धि, विवेक यी बन्धुवाहरूलाई ल्याएर, अरूको देशबाट ल्याएर, भतुवाहरूलाई ल्याएर भन्छ नि अझै हामीले त, ल्याएर चाहिँ यत्रो राज्यको माथिल्लो पदमा राख्ने, अधिकारी बनाएर राख्ने भन्दा उनीहरूलाई कसरी फसाउने भनेर जुक्ति रचेका थिए। र यिनीहरूले एउटा मात्र, यिनीहरू हामी परमेश्वरको बाहेक अरूको सेवा गर्दैनौँ भन्ने कुरा उनीहरूले बुझे र उनीहरूलाई ढोग्न पार्ने, मूर्तिको अगाडि गएर ढोग्नुपर्ने अवस्था कसरी खडा गर्ने भनेर रचे र यसरी सुनको मूर्ति खडा गरेर सारा अधिकारीहरूले, राज्यका ठुल्ठुला मानिसहरूले एकसाथ ढोग्नुपर्ने, होइन भने त्यसपछि तिनीहरूलाई आगोको भट्टीमा हालिदिने भन्ने उर्दी निकाले राजाले। राजाको उर्दी मान्नै पर्छ, चाहे जोसुकै होस्। अनि यसरी यिनीहरू आगोको भट्टीमा जाँचिन पनि हामी तयार छौँ दिए। तयार भएर दिन आयो, मूर्तिलाई चाहिँ प्रतिस्थापन गरियो र सारा बाजागाजा बजाएर ढोग्न लागियो। तिनीहरूले उभिराखे। उपस्थित त हुनु पर्यो। शद्रक, मेशक, अबेदनगो उभिराखेका। ल हेर्नुहोस् महाराज, तपाईँले सबैभन्दा असल भनेका मान्छेहरू सबैभन्दा राम्रा छन्, ज्ञानी छन्, तपाईँको आज्ञा पालन गर्छन् भनेका मानिसको ल हेर्नुहोस् तपाईँहरूलाई कतिको आज्ञाकारी रहेछन् यिनीहरू भनेर देखाइदिए। र तिनीहरूको दण्ड के थियो? आगोको भट्टीमा हालिदिने। बोलाऊ, ए शद्रक, मेशक र अबेदनगो, के साँच्चै नै तिमीहरूले मैले मेरो आज्ञा मान्दैनौ? मैले प्रतिस्थापना गरेको मूर्तिको अगाडि ढोग्दैनौ? ल अब अझै पनि तपाईँहरूलाई मौका कि यो मूर्तिलाई ढोग्यौ भने राम्रै हुनेछ, होइन भने तिमीहरूलाई लगेर यो आगोको भट्टीमा हालिनेछ भनेर राजाले भने। यिनीहरूको जवाब एकदमै साधारण, महाराज हामीले हाम्रो परमेश्वरको भन्दा कसैको पनि हामी सेवा गर्दैनौँ। यदि हामी आगोको भट्टीमा तपाईँले हाल्ने हो भने पनि हामी तयार छौँ, हाल्नुहोस्। तर त्यो आगोको भट्टीबाट हामीले विश्वास गरेको हाम्रो एकमात्र जीवित परमेश्वरले हामीलाई बचाउन सक्नुहुन्छ। यदि बचाउनु भएन भने पनि हामी मर्न तयार छौँ भनेर उनीहरूले राजालाई जवाफ दिए। राजा साह्रै क्रोधित रिसाए र त्यो बलिरहेको भट्टीलाई अरू 7 गुणा चर्काउ, ठुलो आगो दन्काइदेऊ भनेर चाहिँ दन्काउन लगाए र ती तीनजनालाई लगेर आगोको भट्टीभित्र घुचाटेर लगेर बलिया बलिया सिपाहीहरूलाई समाएर लगेर तिनीहरूलाई बाँधेर अनि त्यसपछि लगेर आगोको भट्टीमा रेलिदिए। यो दानिएलको पुस्तक 3 अध्यायमा छ, हजुरहरूले पढ्नुहोला है। अनि जाँदा त्यो हाल्ने मान्छेहरू त आगोको रापलै जले, त उनीहरू भित्र आगोभित्र परे। त आगोभित्र परेपछि त आगोको वरिपरि मजाले भित्र त्यो भट्टीभित्र मान्छे हिँडिरहेको देखे। राजा चकित भए, हेर हेर, हामीले 3जना हालेको होइन? हो महाराज, त्यहाँ त 4जना, चौथो त अझै चकिलो स्वर्ग होइन परमेश्वरको दूत जस्तै छ भनेर राजा उत्साहित हुँदै 4जना वरिपरि घुमिरहेका। ल एकछिनपछि के आगोको भट्टीभित्र हिँडडुल गरिरहेका यता र उता, ए दानियल, शद्रक, मेशक र अबेदनगो, तिमीहरूलाई केही पनि भएन? केही पनि भएन, आऊ बाहिर आऊ बोलाए। उनीहरूसँग त आगोले जलाउनु त के, आगोको गन्ध समेत पनि थिएन। आमेन। हो, त्यसैले यिनीहरूलाई अब यिनीहरूका परमेश्वरलाई जसले घृणा गर्छ त्यसलाई छोडिने छैन, तिनलाई कारवाही गरिनेछ। यिनका परमेश्वरलाई सधैँ आदर गर्नु, सधैँ सम्मान गर्नु भनेर उनीहरूको अझै राज्यमा पदोन्नति गरिदिए। आमेन। यस घटनाले के हामीले बुझ्न सक्छौँ भनेदेखि उनीहरूलाई आगोको भट्टीमा हालिए पनि परमेश्वरले उनीहरूलाई त एक्लै छोड्नु भएन, आफ्नो दूतैसँगै राखेर पठाएर उनीहरूसँगै राख्नुभयो, सुरक्षा गर्नुभयो। आगोले उनीहरूलाई कुनै हानि गर्न सकेन। बरु राजाले चौथो व्यक्तिलाई देखे जसले परमेश्वरको उपस्थितिको सङ्केत दिन्थ्यो। भने हामीहरू आज शद्रक, मेशक र दानियललाई चाहिँ त्यो गर्न सक्ने परमेश्वरले, अनि तपाईँ र मलाई चाहिँ गर्नुहुन्न? आमेन। गर्नुहुन्छ, डराउनु पर्दैन। र मलाई यो वर्ष के लाग्यो भने यति धेरै मान्छेहरूले, विश्वासीहरूले प्रार्थना गरेका थिए देशको निम्ति। यो अचम्म भयो। हामीले भनौँ नभनौँ रोएर प्रार्थना गरेका थिए, घुँडा टेकेर प्रार्थना गरेका थिए। र यो एकदमै अत्याचारी, अति अत्याचार भएको थियो देशमा, बस्नै नसक्ने। अब यो साना हाम्रा यी छोराछोरीहरू त झन् अब कहाँ जाने भन्ने, पहिला एसएलसी पास गरेपछि त अब विदेश जाने सुरसार, यस्तो पनि हुन्थ्यो भन्दा त्यसबाट मुक्ति दिन परमेश्वरले यसरी एउटा अवसर दिनुभएको छ। अब देशको निम्ति हामीले धेरै प्रार्थना गर्नुपर्छ। आमेन। जो आउँछन् उनीहरूले असल काम गर्न सकुन्। हामीलाई पार्टी चाहिएको होइन, हामीलाई असल शासकहरू, देशको भलाइ, देशको समृद्धि ल्याउने, देशको उन्नति ल्याउने। यहाँ सबैलाई, सबै धार्मिक अझै डर छ मान्छेहरूलाई, कता फेरि फर्केर आउँछ कि पहिलाकै शासन भन्छन्। होइन, त्यस्तो शासन नआओस्, त्यस्तो शासकहरू नआउन्। हामीलाई पनि एउटा खुल्ला भएर आनन्दित हुने त्यो मौका परमेश्वरले दिउन् भनेर हामीले प्रार्थना गर्नु पर्छ, जसरी पत्रुसको निम्ति मण्डलीले प्रार्थना गरेको थियो। आमेन। यहाँ अब दानियलको जीवनमा दानियललाई विशेष अर्थ परमेश्वरले खोल्ने ज्ञान बुद्धि दिनुभएको थियो। उनको जीवनमा पनि ठुलो परीक्षा आयो दानियलको।
उनले दिनमा 3 पटक परमेश्वरलाई प्रार्थना गर्ने बानी कहिल्यै छोडेनन्। त दानियलको त अझै दिनमा 3 पटक गएर प्रार्थना गर्ने, र यहाँ प्रार्थना गर्न पाइँदैन भन्यो भने आफ्ना कोठाको माथिल्लो तलामा गएर प्रार्थना गर्ने उनको बानी थियो। केही मानिसहरूले डाहाका कारण षड्यन्त्र गरेर उनलाई सिंहको खोरमा हाल्ने महत्त्व गरे। अब दानियललाई उनको पदोन्नति भएको, उनी फुल्दै फल्दै गएको, कतिपय शासक अरू अरू प्रान्तका हाकिमहरूलाई, उहाँसँग काम गर्ने सहकर्मीहरूलाई मन परेको थिएन र यसलाई चाहिँ फसाएर अब हटाइदिन पर्यो भनेर जुक्ति रचे र अनि महाराजसँग यस्तै कुरा निकाले, महाराज भन्दा बाहेक अब यहाँ पनि कसैले पनि प्रार्थना गर्न नपाउने, अरू देवी देवताहरूलाई पुज्न नपाउने भनेर निकाले। तर परमेश्वरले अचम्म रूपले दानियलको जीवनमा काम गर्नुभएको। दानियललाई सिंहको खोरमा हाले फसाएर, तर परमेश्वरले सिंहका मुखहरू थुनिदिनु भयो। यो दानियलको पुस्तक 6 अध्यायमा तपाईँ गएर हेर्नुहोला र राम्रोसँग पढ्नुहोला। अनि दानियललाई बचाउनु भयो। दानियललाई बचाएर ल्याएपछि यी सिंहका मुखले, ए सिंहहरूले तिमीलाई केही पनि गरेनन् भनेर अनि सोधे राजाले, अनि मैले तपाईँको के बिगारिदिएको थिएँ र भनेर यहाँ दानियलले राजालाई भनेका कुराहरूमा पनि हामीले यदि मान्छेले चाहिँ असल जीवन जिउँछ र देशको भलाइको निम्ति काम गर्छ, परमेश्वरको काम गर्छ, समर्पित जीवन जिउँछ भनेदेखि चाहे जेलमा हालुन्, चाहे आगोको भट्टीमा हालुन्, चाहे सिंहको खोरमा हालुन्, परमेश्वरले तिनबाट त्यसलाई छुट्याउनुहुन्छ, जोगाउनुहुन्छ र आफ्नो आफ्नो जनको रक्षा गर्नुहुन्छ। आमेन, होइन त? यसै कारण यो घटनाहरूलाई बाइबलमा राखिएको हो। अब तपाईँले दानियलको पुस्तकको 6 अध्यायलाई पनि एक फेरि राम्रोसँग हेर्नुहोला। उनीलाई चाहिँ न्यु खोजेर उनलाई केही गल्ती छैन, उनले घुस खाँदैनन्, उनले भ्रष्टाचार गर्दैनन्, उनी असल जीवन जिउँछन्, कसैको हानि गर्दैनन्, कसैको कुभलाइ गर्दैनन्। तर एउटा मात्रै कमी भेटिएको चाहिँ राजाले भनेको आज्ञा नमान्ने, दिनमा उनले आफ्नो परमेश्वरको प्रार्थना गर्ने। त्यसैको कारण उनलाई फसाउन खोजिएको थियो, खोरमा हालेर सिंहको खोरमा लगेर सिंहले खाओस् भनिएको थियो, तर सिंहले खाएनन्, परमेश्वरले खान दिनु भएन र दानियललाई सुरक्षा दिनुभयो। तब यी घटनाहरू केवल परीक्षा मात्र थिएनन्, तर परमेश्वरको महिमा प्रकट गर्ने एउटा माध्यम पनि थियो। आमेन। परमेश्वरले जब तिनीहरूलाई परीक्षा लिनुभयो, मानिसहरूले लिए, त्यसबाट परमेश्वरको महिमा परमेश्वरले आफै लिनुभयो। यहाँ अघि भन्यो शद्रक मेशक र अबेदनगोको आगोको भट्टीबाट सुरक्षित भएर बाहिर आए। तब राजा नबूकदनेसरले परमेश्वरको महानता स्वीकार गरे। तिनीहरूका परमेश्वरभन्दा महान अरू कोही रहेनछ। जब उनले नबूकदनेसर राजाले सपनादेखि, जुन सपनाले उनी सुत्नै सकेनन्, उनलाई चाहिँ एकदमै अत्यायो, दुखित तुल्यायो। तब दानियलले राजा दुखित मात्रै के होइनन्, त्यहाँ भएका तन्त्र मन्त्र गर्ने, जादुगर टुनामुना गर्ने सारा जान्ने सुन्नेलाई जति मारिदिने भनेर उर्दी निकाले। त दानियलले किन यस्तो गर्नुहुन्छ? तर परमेश्वरले, स्वर्गका परमेश्वरले त्यो तपाईँको दर्शनको अर्थ खोल्न सक्नुहुन्छ भनेर दानियलले केही समय मागे र दानियललाई प्रार्थना गरे, साथीहरूलाई नि प्रार्थना गरिदिनु भनेर अनुरोध गरे र परमेश्वरले दानियललाई राजाको दर्शनको अर्थ दिनुभयो। त उनी उपस्थित भए, महाराज, म अरू मान्छेभन्दा जान्ने भएर, ज्ञानी भएर यो अर्थ खोलेको होइन, तर परमेश्वरले तपाईँले भविष्यमा हुने के कुरा के हो भनेर जान्नुहोस् भनेर परमेश्वरले यो मलाई रहस्य खोलिदिनु भयो। रहस्यका कुरा खोल्न सक्ने हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन भनेर दानियलले भने। यसरी परमेश्वरको जनले यसको महिमा आफू लिएनन्। यसको महिमा दानियल आफै खोल्न सक्ने त्यस्तो को हुन् र? उनलाई परमेश्वरले ज्ञान दिनुभएको थियो। र यसको क्रेडिट भन्छ नि, के अरे,
प्रशंसा।
प्रशंसा आफूले लिएनन् अनि परमेश्वरलाई दिए। अनि यहाँ सिंहको खोरबाट सुरक्षित निस्कँदा पनि राजा दाराले सम्पूर्ण राज्यलाई जीवित परमेश्वरको आदर गर्न आदेश दिए। अब उपरान्त तिमीहरूले दानियलका परमेश्वरको लागि नै आदर गर्नु अनि दानियलको परमेश्वरको नै महिमा गर्नु भनेर आदेश दिए। यसले के देखायो भने परमेश्वरले आफ्ना जनहरूको जीवन प्रयोग गरेर, जनहरूलाई प्रयोग गरेर र संसारलाई आफ्नो शक्ति र महिमा देखाउनुहुन्छ। आमेन। आफ्नो शक्ति र महिमा देखाउनुहुन्छ। कोद्वारा? आफ्ना जनहरूलाई प्रयोग गरेर। अब तपाईँ र म जस्ता मान्छेहरूलाई पनि होला, म बोल्नमा जान्दिनँ, म हिँड्न जान्दिनँ, अरू जस्तो जान्ने छैन भनेर हामीलाई लाग्ला। तर परमेश्वरले मान्छेले नगनेका मान्छेहरूले पनि परमेश्वरको काम गर्न सक्षम उहाँले तुल्याउनुहुन्छ। तपाईँलाई कस्ता कस्ता साहित्यकार, बुद्धिजीवी, पिएचडी गरेका, दुई चारवटा विषयमा पिएचडी गरेका डक्टरहरूको अगाडि झमक घिमिरे जो धुलोमा लटपटिएर जो हेर्न पनि सक्दैन, यसरी यसरी अर्कोतिर हेर्छ, पढ्न पनि सक्दैन, हात पनि चल्दैन, खुट्टाले समाएर उसले चार पाँच सातवटा पुस्तक लेखेको छ। त्यो ज्ञान बुद्धि कसले दियो? परमेश्वरले दियो। आज हाम्रा आँखा छन्, हाम्रा हात छन्, बोली छन्, हाम्रा डिग्री छन्, हामी हाम्रा डिग्रीमा घमण्ड गर्छौँ त केही पनि कुरा गर्न सक्दैनौँ। त एउटा हातै नचल्ने मान्छेले खुट्टाले खुट्टा पनि बाङ्गो गरेर समाएर कोरेर कसरी पुस्तक लेखे होला, चार पाँचवटा पुस्तकहरू? त्यो परमेश्वरले दिएको ज्ञान हो। आमेन। परमेश्वरले मान्छेले नपत्याएका, नसोचेका व्यक्तिहरूलाई परमेश्वरले चलाउनुहुन्छ, जसले अद्भुत कामहरू गर्दछन्। आज हाम्रा हात छन्, हाम्रा हात चल्दैनन्, हाम्रा आँखा छन्, हामीले राम्रोसँग देख्न सक्दैनौँ र के हो भनेर खोट्याउन, पहिचान गर्न सक्दैनौँ। तर परमेश्वरले तिनीहरूका आँखा खोल्न सक्नुहुन्छ। अनि हामीले अघि पत्रुसको जीवनमा पनि हामीले त्यस्तै देख्यौँ। मैले अब अन्तिम अन्तिममा म छिटै नै अलिकति आज ल्याउने भएँ। त्यस्तै अब समयसम्म अलिकति योसेफको कुरामा लाग्छु। योसेफको जीवन पनि परमेश्वरको योजनाको महान उदाहरण हो भनेर तपाईँ र मलाई अड्कल गर्न गाह्रो छैन, किनकि उनी कान्छा छोरा थिए र आफ्ना दाईहरूले चाहिँ कान्छो छोरो भएका हुनाले बाउले उसलाई औधी माया गर्थे, अति माया गर्थे। त्यो भाइलाई माया गरेको देखेर दाजुहरूमा एकदम डाहा थियो, डाहा हुन्थ्यो, यसलाई मात्रै माया गर्ने, यसलाई कति पुलपुल्याएको होला भनेर बाउप्रति पनि डाही थिए भने छोराप्रति पनि योसेफ पनि डाही थिए। तर याकुबले उनलाई अति माया गर्थे। उनलाई किनकि याकुबका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर भनिन्छ नि, होइन? अब्राहमका परमेश्वर, याकुबका परमेश्वर, इसहाकका परमेश्वर भनिन्छ नि। किनकि आफ्नो त्यो जुन वंशलाई लाने, आफ्नो परमेश्वरको आशिष जाने जुन वंश थियो याकुबको, त्यो चाहिँ योसेफ मार्फत त्यहाँ लानुभएको कुरा देखिन्छ। योसेफलाई सानै उमेरमा दर्शनहरू प्रभुले दिनुभयो, जुन चाहिँ परमेश्वरले उनलाई चलाएको कुरा, सबै धानका बिटाहरू गएर सबैले उसको बिटालाई गएर ढोगेका भनेर तपाईँले यो चाहिँ उत्पत्तिको पुस्तक 37 अध्यायबाट तपाईँहरू जानुपर्छ कहाँसम्म भन्दा 50 अध्यायसम्म जानुपर्छ यो कुरा बुझ्नलाई है।
37 देखि 50 अध्यायसम्म गएर पढ्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ यो कुरालाई। यहाँ उनका आफ्नै दाजुहरूको डाहका कारण उनलाई दासको रूपमा बेचिए। त्योभन्दा पहिला उनलाई मार्न खोजेका थिए र मुस्किलले उनी बाँचेका थिए। एउटा भाइले होइन यसलाई त मारि नहालौँ, बरु खाल्टोमा हालिदिएर छोडिदिउँ भनेर भनेको हुनाले उनी बाँचेका थिए र उनलाई बेचियो अनि बेचिएर गए, लगिए अनि उनले धेरै दुःख र अन्याय सहन पर्यो। अर्काको घरमा नोकर भएर गएर बेचिएर दास भएर के सजिलो हुन्छ होला र? हुँदैन। अनि यिनलाई झुटो आरोपमा जेल पनि बस्नु पर्यो। पोतिफरको घरमा गएर कस्तो झुटो लगाएर अन्य नचाहिँदो काम गर्यो भनेर लगाएर होइन, कपडा च्यातेर भागेको थिए, आरोप लगाएर ज्यान जोगाउन, अनि भागे अनि जेलमा लगेर यिनलाई हालिदिए। जेलमा पनि परमेश्वर हुनुभयो, त्यहाँ पनि परमेश्वरले दर्शन दिनुभयो। आमेन। परमेश्वर कति दर्शन दिने है। आज तपाईँ र मलाई पनि दर्शनको खाँचो छ, परमेश्वरको अगुवाईको खाँचो छैन। तर यी सबै स्थितिहरूमा पनि परमेश्वरले योसेफसँग हुनुहुन्थ्यो र योसेफलाई सम्हाल्नुभयो। चाहे दाजुहरूले खाल्टोमा पुरेको अवस्थामा बेलामा होस्, तिनीहरूबाट जोगाउनु भयो। चाहे उनलाई लगेर जेलमा सडाउन लगेर लगिएको अवस्थामा होस्, होइन, उनलाई परमेश्वरले साथ दिनुभयो।
आमेन।
र पछि परमेश्वरले उनलाई मिश्रमा ठुलो पदमा उठाउनु भयो। उनीद्वारा नै सारा मिश्रीहरूले अन्न खान पाउने भए। अनि त्यो मात्र होइन, अनिकालको समयमा आफ्नै घर घरानाले आफ्नै बाबु दाजुभाइहरू पनि उनको शरणमा जानुभयो। यो महान परमेश्वरको योजना थियो, जस अन्तर्गत परमेश्वरले योसेफलाई त्यसरी बचाएर लानुभएको थियो। यसै गरी अनि योसेफको चाहिँ एउटा जीवनले चाहिँ एउटा ठुलो सत्य कुरा के देखाउँछ भने मानिसहरूले खराब उद्देश्यले गरेको कामलाई पनि, किन दाजुहरूले त मार्न खोजेका थिए होइन, परमेश्वरले बचाउनु भयो। परमेश्वरले भलाइमा परिणत गर्नुहुन्छ। आमेन। मान्छेहरूले पासो थापुन्, मानिसहरूले फसाउन खोजुन्, तर परमेश्वरले त्यसलाई केमा लानुहुन्छ? भलाइमा परिणत गर्नुहुन्छ। परमेश्वरको योजना सधैँ मानिसको योजनाभन्दा फरक हुन्छ, ठुलो हुन्छ। आमेन, हालेलुया। आजका विश्वासीहरू हामीहरूको निम्ति पनि यी सबै घटनाहरू, परिघटनाहरू महत्त्वपूर्ण शिक्षाहरू हुन् हाम्रो निम्ति। यिनीहरूबाट हामीले धेरै कुरा सिक्न सक्छौँ, धेरै कुरा मनन गर्न सक्छौँ र विश्वासको जीवन सधैँ सजिलो हुँदैन भन्ने कुरा पनि हामीले अड्कल गर्न सकिन्छ, थाहा गर्न सकिन्छ। कहिलेकाहीँ विश्वासको कारण दुःख, कष्ट, विरोध, परीक्षा आउन सक्छ, तर हामी यदि परमेश्वरप्रति दृढ रह्यौँ भने उहाँले हाम्रो साथ दिनुहुन्छ ताकि हाम्रो जीवनबाट उहाँको महिमा प्रकट होस्। आमेन। आउँछन् परीक्षाहरू, दुःख कष्ट आउँछन्, तर ती दुष्ट दुःख र कष्टहरूमा हामी संयम रह्यौँ भने परमेश्वरले आफ्नो महिमा हामीबाट प्रकट गर्नुहुन्छ। आमेन। अन्तमा आजको यस वचनमा परमेश्वर वचनले मैले भन्न खोजेको कुरा चाहिँ परमेश्वरको योजना, विश्वास र आज्ञाकारिताको कति धेरै महत्त्व हुन्छ। परमेश्वरको योजना र हाम्रो विश्वास र हाम्रो आज्ञाकारिता, किनकि आज्ञाकारी जीवन जिए यी व्यक्तिहरूले, योसेफले, शद्रक मेशक अबेदनगोले, दानियलले, पत्रुसले, यी सबैले एउटा उदाहरणीय असल विश्वास प्रकट गरे। र यिनीहरूबाट पनि हामीले के शिक्षा लिन सकिन्छ भनेदेखि परमेश्वरले हामीलाई एउटा असल मार्गमा डोर्याउनुहुन्छ। त्यसको निम्ति उहाँले धेरै कुरा भएर हामी जानु पर्ला। दानियल, शद्रक, मेशक, अबेदनगो, पत्रुस, योसेफको जुन मैले व्यक्त गरेको जीवनबाट पनि प्रश्न बुझ्न सक्छौँ यो कुरा चाहिँ।
दानियल र उनका साथीहरू विदेशी र बेबिलोनमा बन्धक बनाए भएर बसे पनि उनीहरूले आफ्नो विश्वास र परमेश्वरप्रतिको निष्ठा कहिल्यै त्यागेनन्। उनीहरूले राजकीय भोजन अस्वीकार गरेर परमेश्वरप्रति आज्ञाकारी बने। फलस्वरूप परमेश्वरले उनीहरूलाई ज्ञान, बुद्धि, विवेक र सुरक्षा दिनुभयो। शद्रक, मेशक र अबेदनगो आगोको भट्टीबाट बचाइए भने दानियल सिंहको खोरबाट सुरक्षित भए। त्यस्तै पत्रुस जेलबाट निस्के। यी सबै कुरा परमेश्वरमाथिको विश्वासयोग्यता, परमेश्वरको योजना, आज्ञाकारिताको फल थियो। आमेन। शद्रक, मेशक र अबेदनगो आगोको भट्टीबाट बचाइए भने अनि यी यिनीहरू निक्लिए। यी घटनाहरूले देखाउँछन् कि परमेश्वर आफ्ना विश्वासयोग्य जनहरूलाई कठिन परिस्थितिमा पनि साथ दिनुहुन्छ। आमेन। र तपाईँहरू डराउनु पर्दैन भन्ने कुराहरू हामीले सिक्यौँ। त्यस्तै पत्रुसलाई जेलबाट स्वर्गदूतले छुटकारा दिएको घटना र योसेफको जीवनले पनि परमेश्वरको अद्भुत योजना प्रकट गरेको कुरा मैले बताएँ। मानिसहरूले खराब नियतले गरेको कामलाई पनि परमेश्वरले भलाइमा परिणत गर्न सक्नुहुन्छ। यी सबै उदाहरणबाट हामीले बुझ्नुपर्ने कुरा, विश्वासीहरूको जीवनमा परीक्षा र दुःख आउन सक्छन्, तर परमेश्वरप्रति दृढ विश्वास र निरन्तर प्रार्थनाले उनीहरूलाई परीक्षाको सामना गरी विजय प्राप्त गर्न सहायता गर्छ अनि हामीलाई आशिषतर्फ डोर्याउँछ। आमेन। हामी छोटो प्रार्थना गरौँ। हे हाम्रा परमेश्वर बाबु, आज हामीले तपाईँको जीवनको बारेमा जीवित वचनबाट शद्रक, मेशक र अबेदनगो, दानियल, पत्रुस र युसुफको जीवनबाटको उदाहरणबाट सिक्न पायौँ। उनीहरूले कठिन परिस्थिति, दुःख, परीक्षा र सतावटको बिचमा पनि तपाईँप्रति विश्वासयोग्य भए र आज्ञाकारी बने। प्रभु, हामीलाई पनि त्यस्तै दृढ विश्वास, साहस र आज्ञाकारिताको जीवन दिनुहोस्, ताकि हाम्रो जीवनबाट पनि तपाईँको महिमा हामीले प्रकट गर्न सकौँ। प्रभु, हाम्रो जीवनमा आउने सबै परीक्षा, दुःख र कष्टका समयमा हामीले तपाईँमाथि भरोसा राख्न सक्ने शक्ति तपाईँले दिनुहोस्। प्रार्थनामा स्थिर रहन, सत्यतामा अडिग रहन र तपाईँको इच्छा अनुसार जीवन बिताउन सहायता हामीलाई गर्नुहोस् प्रभु। जसै तपाईँले सेवकहरूलाई उद्धार, आशिष र मार्गनिर्देशन गर्नुभयो, त्यसै गरी हामीलाई नै हाम्रो जीवनलाई पनि यो तपाईँको योजना अनुसार चलाउनुहोस् भनी हामी हाम्रा बिन्ती प्रार्थनाहरू तपाईँ येशूको नाममा चढाउँछौँ। आमेन। हस्, जय मसीह सबैजनालाई। धन्यवाद।